त्यो पार्लियामेन्टले त्यो अहिलेको राजनीतिक शक्ति सन्तुलन कुन हिसाबले बन्ने हो भन्ने कुरा अन्यलपूर्ण अवस्थामा रह्यो। त्यो अवस्थामा एक किसिमको सरकार बन्छ भनेर सोचेको, एक किसिमको गठबन्धन बन्ला भनेर सोचेको, अर्को किसिमको गठबन्धन बन्न पुग्यो। गठबन्धन अर्को ढङ्गले बनेको भए तापनि अघि मैले भनिसकेँ, यो खिचडी गठबन्धन भइदियो। संविधानप्रति पनि प्रतिबद्ध छैन, गणतन्त्रप्रति पनि प्रतिबद्ध छैन, सङ्घीयताप्रति पनि प्रतिबद्ध छैन र परिवर्तनप्रति पनि गौरव बोध गर्दैन। र प्रतिगमनतर्फ जानका लागि उद्धत हुन्छ र त्यो प्रतिगमनको दिशातर्फ यात्रा हुन थालेको सङ्केत मेची नदीको किनारबाट हामी सबैले पाइसकेका छौँ सङ्केत। अब हामी सजग बनौँ, सतर्क बनौँ, त्यसप्रतिको हाम्रो दृष्टिकोण क्लियर गरौँ। प्रतिगमनको पक्षमा उभिने को को, अग्रगमनको पक्षमा उभिने को को, अग्रगमनको पक्षमा उभिनेहरू एकताबद्ध बनौँ, प्रतिगमनको प्रवृत्तिका विरुद्धमा जुझ्ने काम गरौँ। प्रतिगमन नेपालमा सम्भव छैन। सन्तुलन मिलाउनु पर्ने आवश्यकता पर्छ। सन्तुलन मिलाइयो भने विश्वास पनि जाग्छ, सन्तुलन मिलाइयो भने गलत प्रवृत्ति जन्मिन पनि हुर्किन पनि पाउँदैन। जन्मिहालेको छ भने हुर्किन पाउँदैन, जन्मेकै छैन भने जन्मिन पनि पाउँदैन। त्यसो हुनाले यति मात्रै भनौँ कि सन्तुलन चाहिन्छ, राजनीतिमा पनि सन्तुलन चाहिन्छ। अब राष्ट्रिय राजनीतिमा त भूमिका हुन्छ नै, नहुने कुरो भएन। अब हामीहरू ज्यानले दिएसम्म त गर्न सकिहालिन्छ, त्यसमा पनि म निर्वाचित भएर आएको, सक्रिय राजनीतिमा रहिरहेको, पार्टीको एउटा नेता भएको र एक ढङ्गले हाम्रो सङ्ख्याको पनि आफ्नो भूमिका रहेको सन्दर्भमा त्यसो त छ नै। तर सकेसम्म सबैको, एउटा सकेसम्म सबैको होइन भने अधिकांशको सहमतिको बिन्दुको खोजी गर्नु राम्रो हुन्छ। हामीले अहिलेसम्म त्यसको निम्ति ठोस रूपमा पहल गरिसकेका छैनौँ या हामी अगाडि बढिसकेका छैनौँ।